राजनीति चाहिँ गर्नुपर्छ कि, तर यति साह्रो गिरेर चाहिँ राजनीति कहिले पनि नगर्नु भनेर भन्छु म। यो मैले अगाडि राखेको फोटो हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूको जुन यो फोटो यसरी बनाएको सामाजिक सञ्जालमा भेटेँ मैले र मलाई अलिकति चित्त बुझेन। हुन त हामीले पनि सरकारको कतिवटा कुराहरू चित्त नबुझेको कुरालाई आलोचना गर्दै आएको है। र प्रजातन्त्र प्रणालीमा यो कुरा गर्नु जनताको अधिकार हो, विपक्षीको पनि अधिकार हो, यो कुरा पाउँछ। तर आलोचना क्रिटिसाइज गर्दाखेरि चाहिँ जनताको हक र अधिकारको बारेमा गर्नु पर्यो है। यो पिक्चर तपाईँको जुनै विपक्षी पार्टीको तर्फबाट फेक आइडी बनाएर जुन हालिएको छ है, र जसले पनि गर्नुभएको छ, यो चाहिँ आज यो फोटोले चाहिँ सारा सिक्किम र सिक्किमेको बदनाम भएको छ। सिक्किमको मुख्यमन्त्री चाहिँ केवल सत्ता पक्षमा बस्ने केही व्यक्तिको मात्रै मुख्यमन्त्री कहिले होइन। सिक्किमको मुख्यमन्त्री भनेपछि विपक्षीको पनि मुख्यमन्त्री हो र पक्षको पनि मुख्यमन्त्री हो। र सिक्किमको मुख्यमन्त्रीको बदनाम हुँदा सिक्किमको पनि बदनाम हुन्छ र सिक्किमेको पनि बदनाम हुन्छ। आज तपाईँहरू राजनीति रोटी सेक्नु है, चौकीको लालचमा सत्ता हत्याउनुको लागि यति साह्रो गिरेर तपाईँहरूले राजनीति नगर्नुहोस् भनेर म भन्न चाहन्छु। र यति पनि भन्न चाहन्छु, यो खालके राजनीति गर्नुभन्दा जनतालाई कहाँनिर अन्याय हुँदैछ त्यो बारेमा आवाज उठाउनुहोस्, जनताले साथ दिन्छ। तपाईँहरू यो नगरपालिकामा एउटा नाते क्यान्डिडेटसम्म तपाईँहरूले उठाउनु सक्नु भएन र केही नलाग्दा चाहिँ आज तपाईँहरूले यस्तो खालके यो गिरेको हत्कण्ड अपनाउनु हुँदैछ। यसले तपाईँहरूको पार्टी कहिले पनि तपाईँहरूको पार्टीले अपग्रेड गर्दैन। यति कुरा याद राख्नुहोस्। तपाईँहरूले जुन यो कार्य गर्नुभयो नि, सिक्किमको सो कल्ड अपोजिसनहरूलाई भन्दैछु, जुन फेक आइडी बनाएर जुन यो फोटोहरू सञ्चालन गरेर आज सिक्किम र सिक्किमेलाई र सिक्किमको मुख्यमन्त्रीलाई जुन बदनाम गर्ने काम गर्नुहुँदैछ नि, यसले तपाईँहरूको कहिले पनि तपाईँहरूले जुन कुरा सोच्नु भएको छ त्यो कुरा तपाईँहरूको कहिले पुग्दैन। सिक्किमेको लागि बोल्नुहोस् तपाईँहरू, सिक्किमको लागि बोल्नुहोस् तपाईँहरू। हरेक जनताले साथ दिन्छ र अपोजिसन चाहिन्छ। प्रजातान्त्रिक प्रणालीमा अपोजिसन चाहिन्छ। अपोजिसन छ भने जनताको काम हुन्छ, यो कुरा सबैलाई थाहा छ। तर आज अपोजिसनले जनताको पक्षमा आवाज उठाउनु त होइन, आज यसरी एउटा गिरेको एकदम तल्लो तहको राजनीति गर्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै चित्त बुझेन र म आज यहाँ तपाईँहरूको समक्षमा आएको। र यति भन्न चाहन्छु, आइन्दादेखि यस्तो काम चाहिँ पटक्कै नहोस् है। र तपाईँहरूको स्वार्थको लागि त फाइदा हुन्छ होला, तर सिक्किम र सिक्किमेको लागि चाहिँ यो कहिले पनि यस्तो कार्यले फाइदा हुँदैन। यो चाहिँ बदनाम गर्ने काम हो। तपाईँहरूलाई यो यस्तो कामहरूले के बुझ्छ भन्दा न तपाईँहरूलाई सिक्किमको माया छ, न सिक्किमेको माया छ, तपाईँहरूलाई त खालि चौकीको मात्रै माया छ भनेर यो कुराबाट स्पष्ट बुझिन्छ। र यति भन्न चाहन्छु है, राजनीति गर्नुपर्छ है, गर्नुपर्छ राजनीति, तर राजनीति गर्दा के सही हो, के कुरा हो, के गलत हो भन्ने कुरा पनि आफूले संज्ञानमा लिनुपर्छ। यसरी जे पाए त्यही, मनमा जे मर्जी आए त्यही गर्दा चाहिँ कहिले पनि तपाईँहरूको सेल्फ इन्ट्रेस्ट चाहिँ तपाईँहरूको कहिले पनि फुलफिल हुँदैन है। यो कुरा चाहिँ सिक्किमको सो कल्ड अपोजिसनले बुझ्नुहोस्। र यति भन्न चाहन्छु तपाईँहरूलाई, जनताको पक्षमा आवाज उठाउनुहोस्, जनताको पक्षमा लड्नुहोस्, जनताको हक अधिकारको पक्षमा लड्नुहोस्। साथ छ सबैजना, समर्थन गरिरहेको छ सबैजना। तर यो खालको गिरेको राजनीति गर्दा आज तपाईँहरूको अलिअलि भएको जुन एउटा अपोजिसनको एउटा मान सम्मान थियो नि, त्यो पनि तपाईँहरूको जनताको पक्षबाट हरेर गयो। हुन त तपाईँहरूको मनगढन्ते कुरा अब सिक्किमे जनताले पत्याउँदैन पनि, तपाईँहरूले भन्नुहुँदै थियो, 24को इलेक्सन अगाडि जुन मेमोरेन्डम दिएको थियो हाम्रो भाइ बहिनीहरूलाई, ए गोलेले गर्नु सक्दैन, पैसै छैन, कहाँबाट गर्छ भनेर तपाईँहरूले भन्नुहुँदै थियो। र कतिले त गोले यो रेगुलर भएछ भने त, गोलेले यो रेगुलर गरेछ भने त यो कान काटेर फाल्छु भन्नेहरू पनि निकै फेसबुकमा देखिँदै थियो। उहाँहरू कहाँ हुनुहुन्छ अहिले थाहा छैन। सबैको रेगुलर भयो, स्यालेरी पनि पाउँदैछ।
र आउने दिनहरूमा अरूको पनि रेगुलर हुन्छ। अनि यो घरको एलटमेन्टहरू जतिजनालाई बाँडेको छ, हो, अहिले पञ्चायतहरूले घर कतिवटा कुराहरू त्यस्तो भएको छ। हाम्रै वेस्ट पान्डाम निर्वाचन क्षेत्रमा पनि पञ्चायतहरूको घर बनिँदैछ है, प्रमाण देखाइदिन्छौँ हामी पनि। हो, यस्तो कुराहरूलाई विरोध गर्नुपर्छ। यो कुराहरू विरोध गर्यो भने आज गरिबले न्याय पाउँछ। तर यसमा चाहिँ मुख्यमन्त्रीलाई डाइरेक्ट टार्गेट गरेर मुख्यमन्त्रीको छवि धमिल्याउने काम चाहिँ विपक्ष पक्ष कसैले पनि गर्नु हुँदैन, किनभने मुख्यमन्त्री भनेको चाहिँ सबैको है, सबैको। यो कुरा चाहिँ याद राख्नुहोस् तपाईँहरूले।